सर उपस्थित सर हुनुहुन्छ नि?
हजुर सर।
सर हुनुहुन्छ।
अब आवश्यक निर्देशन सहित तालिमका विषयलाई लिएर आफ्नो भनाइहरू राखिदिनु हुनको लागि म आदरणीय रुद्रहरि सरलाई अनुरोध गरेँ सर। र यो कार्यक्रम अब समापन, यो सत्रको समापन समेत गरिदिनु हुनको पनि अनुरोध गरेँ सर।
हस्, ल धन्यवाद निर्देशक नवराज सर र यहाँ उपस्थित सम्पूर्ण शिक्षक साथीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। तपाईँहरूको आज 10औँ दिन पुरा भएको छ। 10 दिनसम्म तपाईँहरूले के सिक्नुभयो, कस्तो फिलिङ गर्नुभयो भन्ने कुरा कल्पना म्याम, सीता म्याम र शम्भु सरबाट केही कुराहरू सुन्ने अवसर प्राप्त भयो। तपाईँहरूका कुराले मलाई पनि अलिकति हौसला बढेको छ, किनभने यो अनलाइनको तालिममा धेरै राम्रो फिडब्याक आइरहेको अवस्था थिएन, तर आज तपाईँहरूले दिनुभएको फिडब्याकले मलाई पनि त्यही तालिम सञ्चालन गर्न अरू थप हौसला प्राप्त भएको छ। त्यस कारण तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो हामी कति पछि छौँ भन्ने कुरा त तपाईँहरूले पनि अलिअलि केही कुराहरू जोड्नु भएको छ। अर्को कुरो यो विषयवस्तुले पनि हामी पछि छौँ भन्ने कुरो चाहिँ जोडिरहेको छ। तपाईँहरूको अब यो वास्तवमा तालिमको विषयवस्तु एकीकृत पाठ्यक्रमलाई चाहिँ जोडेर हामी ट्रेनिङ दिँदैछौँ, तर यो पाठ्यक्रम चाहिँ लागू भएको लगभग 5 वर्ष भइसक्यो। अझै पनि यो पाठ्यक्रमका बारेमा हामी ट्रेनिङ दिने छलफल गर्दैछौँ भने हामी कति पछि रहेछौँ भनेर त्यसले पनि देखाइरहेको अवस्था छ। किनभने यो त तपाईँहरूलाई पाठ्यक्रम परिवर्तन हुनासाथ त्यतिखेरै दिनुपर्ने अवस्था हो। अहिले 5 वर्षपछि दिँदैछौँ। अनि यो यतिका वर्षसम्म हामी कसरी शिक्षण गरिरहेका थियौँ, हाम्रै मूल्याङ्कनको पद्धति कसरी अप्नाइरहेका थियौँ भन्ने कुरा त अब सबैले आफैले म भन्नुपर्ने स्थिति देखियो, किनभने यो अवस्था छँदैछ। तर जे भए पनि तपाईँहरूले वास्तवमा अहिले भनेको अबको चाहिँ एकीकृत पाठ्यक्रमका सम्बन्धमा अब तपाईँहरूलाई कसैलाई पनि भनिरहनु अवस्था भएन। तपाईँहरूले स्पष्ट बुझ्नु भएको, स्पष्ट ल्याएर कार्यान्वयन कसरी गर्ने, त्यसको मूल्याङ्कन पद्धति कसरी हुने भन्ने कुराहरू जुन किसिमले तपाईँहरूले अहिले प्रस्तुत गर्नुभएको छ, त्यसले अब स्पष्ट भएको कुरो चाहिँ हामीलाई पनि यसले धेरै उ भएको छ। र अर्को कुरो तपाईँहरूलाई मैले के जोड्न चाहेँ भने तपाईँहरू अहिले त अब यो 40 जना हुनुहुन्छ, 40वटा विद्यालयबाट हुनुहुन्छ। अब 40वटा विद्यालयमा चाहिँ एकीकृत पाठ्यक्रम सम्बन्धी अब फेरि तालिम दिनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्दैन, किनभने तपाईँहरूले प्रशिक्षक भइसक्नु भएको छ। तपाईँहरूले जति बुझ्नु भएको छ असाध्यै राम्रो बुझ्नु भएको छ। तपाईँहरूले प्रशिक्षक हो, त्यो विद्यालयलाई अब पूर्ण रूपले लागू गर्ने जिम्मेवारी चाहिँ तपाईँहरूलाई छ भन्ने मलाई लाग्छ, किनभने यो चाहिँ तपाईँहरूलाई जिम्मा हामी छोडेर आजबाट जाँदैछौँ। अब त्यस हिसाबले पनि तपाईँहरूले त्यस हिसाबले लागू दिनु हुन म अनुरोध गर्छु। र अर्को कुरो अब हाम्रो परम्परा चाहिँ कस्तो छ भने अलिकति यो सेयरिङ कल्चर चाहिँ अलिक कम हुने चलन छ। तपाईँहरू अहिले तालिममा जोडिनु भयो, कति हेड सर हेडमिस पनि हुनुहुन्छ होला अथवा नभए पनि हामीले यो तालिम सकिसकेपछि तालिम के लियौँ भन्ने कुरो न त तपाईँलाई हेड सरले तपाईँले तालिम लिएर आउनु भएको छ, के जोड्नुभयो, के लिनुभयो, के कस्तो भयो, स्कुललाई के फाइदा हुन्छ न सोध्ने कल्चर छ, न तालिम पुरा गरेर गइसकेपछि मैले यो कुरो सिकेँ, मैले यस्ता राम्रा कुरा सिकेको छु, यो मैले विद्यालयमा पूर्ण रूपले लागू गर्नुपर्ने छ, मैले मात्र होइन विद्यालयमै लागू गर्ने सबै शिक्षकहरूलाई सिकाउनु छ, त्यस कारणले मलाई यो अलिकति सेयरिङ गर्ने, यो चाहिँ भएका कुराहरूलाई सिकाउने अवसर प्रदान गरिदिनु पर्यो भनेर न विद्यालय प्रशासनलाई नै भन्ने हाम्रो चलन छ। हुन त अहिले केही विद्यालयहरूले केही शिक्षकहरूले यसलाई जोडेर पनि लानु भएको छ, त खुसीको कुरो, तर अझै पनि पूर्ण रूपले लागू गर्न सकेका छैनौँ। मलाई लाग्छ तपाईँहरूले चाहिँ त्यो कुरा लागू गर्नुहुनेछ भन्ने पनि अपेक्षा तालिम केन्द्रले लिएको छु, त्यो लागू गरिदिनु हुन अनुरोध पनि गर्दछु। र अब सबै कुरा तपाईँहरूले भनिसके हुनाले अब मैले अरू धेरै कुरो के भनिनँ। यो आइसिटी बेस ट्रेनिङ भनौँ न, आइसिटीको मोडबाट जाँदाखेरि चाहिँ अलिक इन्टरेक्सन कम हुने अनि शिक्षक साथीहरूको चाहिँ सहभागितामा चाहिँ अलिकति कमी कमजोरी हुने भन्ने कुरा चाहिँ आइरहेको थियो। तर त्यो चाहिँ के रहेछ भने जब शिक्षकहरूलाई आवश्यकता पर्छ, यो वास्तवमा मेरै लागि चाहिँ यो ट्रेनिङ हो, मैले सिकेर केही जानुपर्छ, मैले केही लागू गर्नुपर्छ भन्ने भयो भने त्यसले छेक्दो रहन्छ भन्ने कुरा चाहिँ अहिले तपाईँहरूको चाहिँ भनाइ र तपाईँहरूको बिचबिचमा म धेरैचोटि जोडिएको छु। तपाईँहरूको सक्रिय सहभागिता चाहिँ देख्दाखेरि असाध्यै मलाई पनि खुसी लागेको छ। त्यस कारणले यसलाई चाहिँ अहिले नै अघि नै भनिसक्नु भएको छ, हाम्रो सीता म्याडमले भन्नु पनि भएको छ, वास्तवमा यो हेर्नु समयको बचत छ, लगानीको बचत छ, तपाईँलाई अब अहिले भनौँ न घरमै बसेर दिन पाउने अवसर प्राप्त भएको छ भनेपछि यो सबै चिजबाट अत्यन्त उपयोगी र प्रभावकारी छ भन्ने लाग्छ। तर हामीले यसलाई महत्त्व दिन सकेनौँ, यसलाई हामीले बुझ्न सकेनौँ। नसके हुनाले कति शिक्षक साथीहरू यसलाई चाहिँ अलिकति झन्झटिलो माग्ने। अब अघि हुन त तपाईँहरूले पनि यो मेरो आएन सर, मेरो चाहिँ के अरे एन्सर सिट समावेशी भयो भनेर एउटा चिन्ता व्यक्त गरिरहनु भएको थियो। त्यो सहज किसिमले हाम्रो प्र्याक्टिस नभएर, त्यो प्र्याक्टिस भइदिए भए तपाईँहरूले त्यो त्यसरी भनिरहनु आवश्यक पनि थिएन, त्यो अटोमेटिक आइरहन्थ्यो, आइहाल्छ। त्यस कारण त्यो हिसाबले पनि अब हामीले अपडेट हुँदै जानुपर्छ भन्ने लाग्छ। त्यो चाहिँ तपाईँहरूलाई यसले केही न केही घचघचायो भन्ने पनि फिलिङ भइरहेको छ। किनभने अघि नै समूह सरले पनि भन्नुभयो आइसिटीमा चाहिँ म अलिकति कमजोर छु, यसले मलाई जति मलाई चाहिँ अरू फेस टु फेसमा आउँदाखेरि सहज हुन्थ्यो, यो अलिकति असहज भए पनि तर यो नभई नहुने चिज रहेछ है, अब म प्रयत्न गर्छु भन्नुभएको छ। त्यो नै उहाँको सबैभन्दा ठुलो चाहिँ तालिमको चाहिँ उपलब्धि हो भन्ने लाग्छ। किनभने भोलिका दिनमा अब उहाँलाई घचघचायो, यो नसिकेपछि त बर्बाद हुने रहेछ, हामी सबै पछि परेर छौँ भन्ने कुरो उहाँले महसुस गर्नुभएको छ। त्यो उहाँले इच्छा शक्ति चाहिँ जाहेर गर्नुभयो भने भोलि त्यो उहाँलाई चाहिँ सहज हुन्छ। कुनै यो चाहिँ ठुलो कुरो कुनै होइन, संसारमा सबै अगाडि बढ्छ, हामी मात्रै पछाडि हुनुपर्छ भन्ने जरुरी छैन। त्यस कारण त्यसलाई अगाडि बढ्यौँ भनेदेखि हामीले काहीँ न काहीँ सिकेर अगाडि बढ्छौँ भन्ने लाग्छ। र अर्को कुरो, शिक्षक जहिले पनि एकदमै अपडेट हुनुपर्छ विषयवस्तुमा, सबै चिजमा भन्ने हो। तर अब अहिले चाहिँ नेपालको सन्दर्भमा अझ हेर्ने हो भने चाहिँ विद्यार्थी अघि शिक्षक पछि भएको छौँ। किनभने आइसिटीका कुरा अरू विषयवस्तुका कुराहरूमा चाहिँ आइसिटीमा चाहिँ अझ बच्चाहरूले चाहिँ हामीलाई सिकाउने अवस्था सिर्जना भइरहेछ। त्यस कारणले हामीले अब त्यो अपडेट भएर जान सकेनौँ भने, यो डिजिटल फ्रेन्डली क्लासरुम दिन सकेनौँ भने अब बच्चाले हामीलाई अब क्लास बहिष्कार गर्ने दिन पनि धेरै टाढा छैन होला भन्ने लागिरहेछ। त्यस कारणले त्यो अपडेट हुनुपर्ने अवस्था चाहिँ यहाँले हुनैपर्छ, त्यो सोच्नु होला भन्ने मेरो अनुरोध छ। र यसलाई फेरि सोचेर एकदम भारीको विषय ल बर्बादै हुने भन्ने पनि नलाग्नु होला, किनभने यो बिस्तारै हुने चिज हो। तपाईँले जति इच्छा शक्ति भने बिस्तारै अपडेट हुँदै जाने हो। तपाईँलाई मैले सानो उदाहरण दिन्छु। तपाईँहरूका सबैका अहिले भनौँ न फेसबुक होलान्, अहिलेका ट्विटर होलान्, के के चलाउनु छ, सोसियल मिडिया चलाउनु भएको छ, तर त्यसमा चाहिँ कतिजनाले तालिम लिएर चलाउनु भएको छ त? त्यो तालिम त कसैले कहीँबाट पाउनु भएको छैन। तर त्यो तालिम पाउनु भएको छैन भने त्यसरी सिकेर त यहाँहरू पोख्त हुनुहुन्छ भने यही विषयवस्तुमा चलाउन चाहिँ हामी किन तालिम खोजिरहेका छौँ भनेपछि हामीले त्यो जरुरी ठानेनौँ, हाम्रो इच्छा शक्ति त्यसमा कम भएको कारणले हो। त्यस कारणले त्यो प्रति पनि हामीले जसरी तपाईँले अहिले सोसियल मिडिया चलाउनलाई सिक्नुभयो, ओहो यो भाइ नभई नहुने रहेछ, अरू साथीहरूसँग सिक्नु पर्यो, यसो कसरी गर्ने भनेर सिक्नुभयो, यहाँहरूले पनि त्यसरी नै सिक्नुभयो भने भोलि पोख्त भएर जानुहुन्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ जरुरी छ, त्यसरी जानु होला भन्ने मलाई पनि लाग्छ। एउटा एकदमै सहज किसिमले जानलाई त्यसले समय दिन्छ भन्ने लाग्छ। र अर्को कुरो तपाईँहरूको यो अघि नवराज सरले पनि भन्नुभयो, तालिम चाहिँ समापन भयो अब भन्ने होइन, यो सुरुवात भएको छ। तालिमको प्रभावकारिता चाहिँ कहिले हुँदो रहेछ भन्दाखेरि तपाईँहरूले पहिलो फेज पनि लिइसक्नु भएको छ। पहिलो फेज लिँदाखेरि पनि यो तालिमको चाहिँ अब त्यतिखेर मैले सहभागी भएँ भइनँ अथवा नभए पनि तपाईँहरूले भनेका अलिअलि त्यो तालिममा बसेका विषय काम गरेकोले चाहिँ अहिले म के बुझ्छु भने तालिम असाध्यै प्रभावकारी भयो, असाध्यै राम्रो भयो भनेर भन्नुभएको छ। तर त्यो तालिम तपाईँले जति राम्रो भयो, प्रभावकारी भयो, एकदमै भनेको त क्लासरुममा तपाईँले जबसम्म चाहिँ त्यसलाई चाहिँ डेलिभरीमा सुधार गर्नु भएको छैन भने त्यो तालिमको प्रभावकारिता हुँदो रहन्छ। त्यस कारणले जति सिक्नु भएको छ त्यसलाई चाहिँ प्रभावकारी रूपले क्लासरुममा चाहिँ तपाईँले लागू गरिदिनु भने त्यो जति राम्रो कुरो केही होइन, त्यसमा लाग्दिनु हुन म अनुरोध गर्छु। त्यो तपाईँहरूको तालिम चाहिँ त्यस कारणले सुरुवात भयो भने चाहिँ तपाईँलाई अहिले दिएका विषयवस्तु यति त म गर्छु, यो त सजिलै रहेछ भन्नुभएको छ। भोलि जाँदाखेरि त यही यहाँनिर त अलिकति कहाँ के पो भएछ त्यति बुझाएको थिएँ, अहिले त छुटेछ कि के हो भन्ने कुरो तपाईँलाई काहीँ काहीँ फिलिङ गर्नु पनि सक्छ। त्यसको लागि तपाईँहरूको ग्रुप बनाउनु भन्नुभएको छ। अरू अब तपाईँहरू चाहिँ धेरै प्रशिक्षकहरू पनि जोडिनु भएको छ, चिन्जानु भएको छ, यहाँनिर के रहेछ भनेर एकचोटि भनिदिनु भने अब क्लियर भएर अगाडि जान त्यसले सहज बनाउँछ। त्यो किसिमको पनि तपाईँहरूले वातावरण बनाउनुहोस् भन्ने मलाई लाग्छ, त्यसले गर्दाखेरि अझ सहज हुन्छ भन्ने हो। र अर्को कुरो मैले खड्केको तपाईँहरूलाई भन्नै पर्छ, तपाईँहरूको अब 45 दिन विद्यालयमा, त्यसपछि नवराज सरले भन्नुभयो 50 दिनका दिन रिपोर्ट ल्याइदिनुहोस् भनेर भन्नुभएको छ। त्यो रिपोर्ट ल्याएपछि हामी गत वर्ष जस्तो त्यो रिजल्टलाई चाहिँ तपाईँहरूको ढिलो गर्दैनौँ। जुन दिन तपाईँहरूलाई दिएको टाइम छ त्यो टाइम आउन साथ हामी रिजल्ट गरिदिन्छौँ। र रिपोर्ट नआउने साथीहरूलाई अब फेरि हामी तपाईँलाई रिपोर्ट पर्खेर रिजल्ट चाहिँ हामी राखिरहँदैनौँ। हामी तपाईँहरूलाई उथेलै गरिदिन सक्छौँ अथवा तपाईँहरूको चाहिँ त्यो ड्रप आउट नै भनेर रिजल्टबाट राखिदिन सक्ने कन्डिसन आइरहेको हुनाले तपाईँले टाइममै रिपोर्ट बुझाइदिन म अनुरोध गर्छु। एउटा कुरा।
अर्को कुरो त्यो रिपोर्ट चाहिँ कस्तो आउँदो रहेछ, तपाईँले अहिले यति मिठो कुरो गर्नुभएको त यति राम्रो जान्नु भएको छ, आहा भनेर म पनि दङ्ग परेको छु। त्यो दिन रिपोर्ट हेर्दाखेरि चाहिँ त्यो सबै मैले भनेको फिलिङ गरेको चिज चाहिँ सबै जिरोमा नजाओस् है। यो चाहिँ धेरै कुरा मेरो अनुभव त्यो देखियो। जति राम्रो देख्नु भएको छ त्योभन्दा राम्रो त अझ तपाईँहरूको चाहिँ बुझेको कुरा त रिपोर्टमा आउनु पर्यो नि, झल्किनु पर्यो नि तपाईँहरूले बनाएको रिपोर्ट। त्यो रिपोर्ट हेर्दाखेरि चाहिँ अनि अलिकति कहाँ कहाँ हामी कहाँ रहेछौँ, हाम्रो स्तर के रहेछ भन्ने कुरो चाहिँ झल्किरहेको हुनाले तपाईँहरूले त्यो मिहिनेतलाई चाहिँ यो अहिले तपाईँहरूले जति 10 दिनको मिहिनेत गर्नुभएको छ, जुन फिलिङ भएको छ, अब गर्ने फेरि विद्यालयमा गर्ने मिहिनेत चाहिँ त्यो रिपोर्टमा पनि झल्कियोस् भन्ने मलाई लाग्छ। जसले गर्दा असाध्यै किसिमले चाहिँ तपाईँहरूको राम्रो ग्रुपले एकदम राम्रो गरेको छ भन्ने कुरो पनि तालिम केन्द्रले राखोस् भन्ने लाग्छ। अर्को कुरो यो तपाईँहरूका सबै यत्र ट्रेनिङ चलाउँछौँ, तपाईँहरूले यत्र रिपोर्ट पनि दिनुहुन्छ, त्यो रिपोर्ट राम्रो उत्कृष्ट रिपोर्टलाई चाहिँ हामी अब पब्लिस गर्ने हिसाबले पनि त्यसलाई सोच बनाइरहेको छु। मैले वर्ष दिनभरि यता ट्रेनिङ चल्छ, त्यो ट्रेनिङका पनि राम्रा राम्रा रिपोर्टहरू कसको रहेछ भनेर एउटा पब्लिस गरिदिउँ भने त्यसले अरूले अनुसरण गर्ने पनि अवसर प्राप्त हुन्छ, तपाईँहरूलाई पनि एउटा हौसला बढ्छ भन्ने हिसाबले त्यो हिसाबले पनि गरिरहेको हुनाले तपाईँहरू कम्तीमा मेरो रिपोर्ट पनि पब्लिस हुने किसिमले म तयार गर्छु भनेर लाग्नुभयो भने त्यो प्रभावकारी एकदम राम्रो भएर आउँछ भन्ने मलाई लाग्छ। त्यसरी जानु होला। अब यहाँ मैले धेरै कुरो गर्दा पनि टाइम पनि धेरै भइसकेको छ। प्रशिक्षक हामीले ट्रेनिङलाई अलिकति क्वालिटी बनाउनु पर्छ भन्ने सोचमा हाम्रो तालिम केन्द्र छ। तालिममा आउने प्रशिक्षकहरूपट्टि तपाईँहरूसँग काहीँ केही गुनासाहरू त आएन, तर प्रशिक्षकपट्टि पनि तपाईँहरूका त्यही केही छन् भने हामीले पछि पनि भन्न सक्नुहुन्छ। हामी भरिसक्दो तपाईँहरूलाई सहज रूपले तपाईँहरूलाई चाहिँ केही कुरा दिन सक्ने किसिमका प्रशिक्षकहरू छनौट गरिरहेका छौँ, जसले गर्दाखेरि प्रभावकारी रूपमा त्यो तालिममा सिकेकाहरू सिक्न तपाईँहरूले चाहिँ अवसर प्राप्त होस् र त्यो कार्यान्वयन सहज होस् भन्ने हिसाबले लागेको हुनाले हामीले त्यस किसिमले प्रशिक्षक पनि छनौट गरिरहेका छौँ। अझै पनि तपाईँहरूले प्रशिक्षक अझै पनि चाहिने विषयवस्तुमा ट्रेनिङमा यो विषयवस्तुलाई अझ जोड दिएर अगाडि बढाउँदा हाम्रो अझ चाहिँ सिकाइमा अझ राम्रो हुने थियो, विद्यार्थी सिकाइ उपलब्धि हासिल गर्न अझ प्रभावकारी हुन्थ्यो भन्ने कुराहरू तपाईँहरूलाई अझै पनि छ। तपाईँहरू कहीँ अल्मलिनु भएको छ भने त तपाईँको यो ग्रुप सकिए पनि अर्को ग्रुप आउँछ, हामीले त्यसलाई समेट्छौँ। अर्को कुरो भोलि तपाईँहरू रिफ्रेसमेन्ट ट्रेनिङ अब भनौँ न क्षमता अभिवृद्धि कस्टमाइज ट्रेनिङमा तपाईँहरू समावेश हुँदाखेरि ती विषयवस्तुलाई हामी समेटेर तपाईँहरूलाई फेरि दिन सक्छौँ, जसले गर्दाखेरि तपाईँलाई असाध्यै काम लाग्ने बनोस् भन्ने पनि हाम्रो अपेक्षा भएको हुनाले तपाईँले त्यो सुझाव पनि दिनुहोस् भन्ने मलाई लाग्छ। र अर्को कुरो अनलाइनकै कुरा गर्नुभयो, अब यो अनलाइनलाई अलिकति व्यवस्थित गर्दै लाने गरी तालिम केन्द्रले पनि सोचिराखेको छ। त्यो भए हुनाले हामीले यो तालिम केन्द्रले तपाईँहरूलाई धेरै यो फेस टु फेस भन्दा अनलाइन बेसै धेरै कुराहरू सञ्चालन गर्न खोजिरहेका छौँ। अहिले पनि यो सर्टिफिकेसन लिनेदेखि लिएर अरू धेरै कुराहरू तपाईँहरूको यो रिपोर्टिङ दिने सिस्टमलाई पनि कसरी अनलाइनबाटै गराउन सकिन्छ, तपाईँले तालिम केन्द्रमा तालिम लिन के अरे सर्टिफिकेसन लिन आउनु नपरोस् भनेर कसरी अनलाइनै तालिम प्रिन्ट गरेर लिन सकिन्छ भन्ने कुरा एउटा कानुनी अलिकति केही ठाउँमा जटिलता छ, त्यसलाई समाधान गरेर त्यो व्यवस्थापट्टि पनि हामी तालिम केन्द्र लागिरहेछ। अब छिट्टै नै त्योलाई पनि हामीले कार्यान्वयनमा ल्याउन सक्यौँ भने अझ प्रभावकारी हुन्छ भन्ने लागेको छ। शिक्षक साथीहरूलाई हामी तालिम केन्द्रसँग अझ नजिकली जोड्न चाहिँ प्रयत्न गरिरहेका छौँ, जसले गर्दा तालिमको मकसद तपाईँहरूको आवश्यकता परेको बेला तालिम चाहिँ प्राप्त गर्न सकोस् तपाईँहरूले भन्ने नै हाम्रो अपेक्षा हो र त्यो तालिमले चाहिँ केही न केही सुधार गर्छ भन्ने कुराले अगाडि हामी बढिराखेको हुँदा तपाईँहरूको फिडब्याक पनि जरुरी छ, तपाईँहरूको डिमान्ड जरुरी छ, तपाईँहरूको आवश्यकता जरुरी छ, जसले गर्दाखेरि यो तालिमलाई चाहिँ अझ प्रभावकारी बनाउन सकिन्छ। र अब तालिम पुरा भइसक्यो, तालिम केन्द्रसँग चाहिँ अब के भन्ने भन्दा पनि तालिम केन्द्रसँग अरू कुराहरू लिनुपर्ने, तालिम लिनुपर्ने कुरा मलाई यो आवश्यकता छ भन्ने कुरा चाहिँ तपाईँले अलिकति स्थानीय तहमा पनि घचघचाउनु भयो भने हामी आधारभूत तहका लेभलका ट्रेनिङहरू स्थानीय तहमै आएर दिन पनि कस्टमाइज ट्रेनिङ दिन हामी तत्पर छौँ। धेरै त्यो मोडलले पनि हामी तालिम सञ्चालन गरिराखेको हुनाले त्यसरी तपाईँहरूले स्थानीय तह मार्फत पनि आफूलाई पर्ने आवश्यक तालिमहरूको चाहिँ माग गरिदिनु भयो भने त्यो सहज हुन्छ भन्ने लागेको छ। अब यहाँहरूलाई 10 दिनसम्म सक्रिय सहभागिता जनाउनु भयो, तपाईँहरूलाई विशेष धन्यवाद सहित तपाईँहरूलाई हतार पनि छ, कहाँ कसैको इक्जाम दिन पनि जाने कुरो गरिरहनु भएको छ। तपाईँहरूको सबै इक्जामको पनि सफलतासहित शुभयात्रा शुभकामना भन्दै मेरो आफ्नो भनाइ पनि अन्त्य गर्छु। हस्, धन्यवाद तबरा सर। यस कार्यक्रमलाई पनि मैले अन्त्य गरिदिएँ है त, अन्त्यको चाहिँ म अनुरोध गर्छु सबै साथीहरूलाई।
हस्, धन्यवाद सर। अब सर म्यामहरू यहाँहरूको यसो खाजा नेटको पैसा पठाउने कार्यक्रम हुन्छ, त्यो चाहिँ सकेसम्म चाँडै अब एक हप्ताभित्रमा आउँछ भन्ने पनि बुझ्नु होला।
हस्।
सर, मैले सरसँग,
नमस्कार।
हस्, धन्यवाद सर म्याम सबैजनालाई।
आदरणीय रुद्र सरसँग योभन्दा अगाडि
नमस्कार।
अब खाता नम्बरहरू मिलेन केही भने चाहिँ मैले होइन तपाईँहरूसँग सोध्छु फेरि होइन,
उसमा भेट्ने मौका पाएको थिएँ सर।